नमस्कार मित्रहरू, यहाँहरूलाई फेरि यो दानाङ सिटीको हट स्प्रिङ पार्कमा स्वागत गर्दछु र यहाँबाट यो स्प्रिङ पार्कमा देखेको दृश्यहरू यहाँहरूलाई देखाउने कोसिस गर्नेछु र के के अनुभव गर्न सकिन्छ ती कुरोहरू यहाँहरूलाई बताउँदै जानेछु। र मित्रहरू, यो हो दानाङको हट स्प्रिङ पार्कको दृश्य र यो एउटा काठको घर, ठुलो काठको घर, ठुलो मुढाहरू राखेको घरको भित्रमा अहिले छु र यहाँबाट यहाँहरूलाई यो दृश्य देखाउँदै अगाडि र मेरो साथै लानेछु। र मित्रहरू, यो हट स्प्रिङ पार्कमा रहेको एउटा गोल घरभित्र म रहेको छु। गाडीबाट चाहिँ यो पार्कभित्र घुम्ने काम गरिरहेका छौँ र यो चाहिँ एउटा आर्टिफिसियल तरिकाले बनाएको ठाउँ रहेछ। यो गाडी चाहिँ यस्तो खालको गाडी छ, यो सानो गाडी सायद यो ब्याट्रीवालाबाट चल्ने गाडी होला। हाम्रो पाइलट यहाँ हुनुहुन्छ। डाइनोसर जस्तो देखिन्छ, डाइनोसरै होला सके। पहिला यस्तो थियो अरे पृथ्वीमा सबभन्दा पहिला सृष्टिकालमा, अहिले मासेर चाहिँ गएको अरे भन्ने कथा यहाँ हामीले बुझ्न सक्छौँ। र यस्तो छ यहाँको दृश्य। यहाँ पनि छ यी डाइनोसरको पुच्छर हल्लाइराखेको स्थिति छ, कराइरहेको छ डाइनोसर। यी यसको दाँत हेर्नुहोस्, यो डाइनोसर। यहाँ रातो मुखबाट निक्लेको अर्को डाइनोसर पनि छ। यो डाइनोसर कराएको आवाज हो। यो पार्कमा चाहिँ यो डाइनोसरको बस्तीमा हामी आइसक्यौँ। र मित्रहरू, यस्तो छ यो डाइनोसर चाहिँ दुई फुटे डाइनोसर रहेछ। हाम्रो बसको यो यात्राको सबैभन्दा जुनियर भाइ बहिनी यहाँ दुईजना अगाडि कुदिराख्नु भएको छ। उहाँहरू चाहिँ यो डाइनोसर पार्कमा रमाइरहेको अवस्था छ। बर्ड गार्डनमा के रहेछ अब त्यहाँ पनि यहाँहरूलाई देखाउनेछु। यो चाहिँ बच्चाहरूको लागि धेरै रमाइलो र बच्चा नभनौँ न, हाम्रो लागि पनि अचम्मकै कुरो भइरहेछ। यो चाहिँ बच्चाहरूले विशेष घुम्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अब हेरौँ यसको भित्र के छ। ओडारभित्र हामी छिर्यौँ। यो कालो ओडार चाहिँ बर्ड गार्डन भन्दो रहेछ। यो बर्ड गार्डनमा के देखिन्छ म यहाँहरूलाई देखाउँछु। घाममा यी हेर्नुहोस्, मयुर पनि रहेछ, सुतिरहेछ, मजाले सुतिरहेछ। अब वृक्ष चाहिँ यो खोला एउटा सानो रहेछ, त्यहाँ बनाएर छ। यसरी स्काई वक रहेछ यहाँ। यस्तो त रमाइलो तरिकाले बनाएको छ। आकाशमा पैदल यात्रा गर्ने ठाउँ बनाएर चाहिँ यो आइरन स्काई वक। र यसरी हामी चाहिँ यहाँ हिँडिरहेको अवस्था छ र स्काई वकमा हामी घुमिरहेको छौँ। यी फोटो खिचेर यी हेर्नु, सेतो मयुर पनि यहाँ रहेछ हौ। र मित्रहरू, यस्तो छ, यो पोखरीमा सबै माछा छ र यहाँ झरना पनि बनाइएको छ। घना जङ्गलको बिचमा यो सुन्दर तरिकाले बनाएको रहेछ। साइबेरियन हाँस पनि रहेछ यहाँ, सानो खालको साइबेरियन हाँसहरूलाई पनि कैद गरेर राखेको छ। यिनीहरू चाहिँ यही जङ्गलभित्र बस्छन् र यसलाई ठुलो पिँजडाभित्र राखेको छ, यहाँबाट यो बाहिर जाँदैन। र माछाहरू पनि एकदम ठुल्ठुलो खालको माछाहरू चङ्गी चङ्गी ऊ पर जाँदैछ नि। अर्कै खालको हाँस, यो कहाँ कहाँको हाँसहरू यसलाई यहीँभित्र राखेको छ।
यहाँ चाहिँ जङ्गली कुखुराहरू पनि राखेको रहेछ। यो चाहिँ ल त मित्रहरू, यहाँलाई यो हट स्प्रिङ पार्कको सबै दृश्यहरू देखाइसके र यहाँबाट अब निक्लिने बेला पनि भइसकेको छ र धेरै गर्मी छ। अब यहाँबाट निक्लिने क्रम मेरो जारी छ र यहाँ चाहिँ यहाँको दुर्लभ चराहरूलाई प्रिजर्भ गरेर राखेको रहेछ यो पिँजडा, ठुलो पिँजडाभित्र र यी सबै पिँजडाभित्रका चराहरू र यिनीहरू चाहिँ यो जङ्गलभित्र यो जङ्गललाई नै पिँजडा बनाएर यिनीहरूले जाली लगाएर राखेको छ र मुनि मयुरदेखि लिएर यी सम्पूर्ण यहाँका चराहरू, यहाँ पाइने चराहरूलाई राखेको अवस्था देखियो। र मित्रहरू, यस्तै छ यहाँको दृश्य। यो हट स्प्रिङ पार्क भियतनामको दानाङ सहरदेखि अलिकति वरपर आउनुपर्छ। त्यहाँ आइसकेपछि तपाईँहरूले यो दृश्यहरू देख्न सक्नुहुन्छ, यहाँको रमाइलो लिन सक्नुहुन्छ। यो अति एउटा हेर्नै पर्ने ठाउँ जस्तो लाग्यो मलाई। र यहाँ हेरेर चाहिँ यहाँबाट अब यहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छ र अर्को ठाउँमा फेरि यस्तै राम्रा राम्रा भ्लगहरू लिएर यहाँहरूसँग उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस्, नमस्कार।